दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेन जी आन्दोलन चर्चाकै शिखरमा छ। जेन जी आन्दोलनको राप र तापबाट गठन भएको अन्तरिम सरकार अन्यलग्रस्त छ। अन्तरिम सरकारलाई पनि जेन जी आन्दोलनले अल्टिमेटम दिइसक्यो। पहिलो अल्टिमेटममा प्रधान न्यायाधीश र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको बर्खास्तगी। जेन जी आन्दोलनले प्रधानमन्त्री सुशीला कार्कीलाई लिखित रूपमा बुझाएको मागपत्र मध्येमा यी दुईवटा मागहरू महत्त्वपूर्ण मागहरू रहेका छन्। दर्शकवृन्द, यो माग किन राख्यो जेन जी आन्दोलनले? अन्तरिम सरकार गठन भइसकेको र अन्तरिम सरकारले राष्ट्रपतिबाट जो कार्यादेश पाएको छ त्यो कार्यादेश सम्पन्न गर्ने बाहेक अन्तरिम सरकारको जिम्मेवारी के हो? कुहिरोमा हराएको काग जस्तै भएको छ अन्तरिम सरकार। अन्तरिम सरकार अन्यलग्रस्त छ। आफूले पाएको कार्यादेश के हो? त्यो कार्यादेश सम्पन्न गर्ने बाहेक अरू म्यान्डेट हामीलाई छैन। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा गरेको सम्बोधन मार्फत यो जानकारी गराइसक्नु भएको छ। यो जानकारी गराइसकेपछि जेन जीका भाइ बहिनीहरू आक्रोशित पनि बन्दै आएका छन्। जेन जी आन्दोलनकारी भाइ बहिनीहरूलाई विभाजन गर्ने प्रयास पनि भइरहेको छ। प्रत्येक पार्टीका नेताहरूले आफ्नो पार्टीमा जेनजीहरूलाई विशेष स्थान सिर्जना गर्ने भनिरहेका छन्। तर जेन जी आन्दोलनकारीहरूका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीलाई जबरजस्त मागको रूपमा राखिएको छ अर्को माग। त्यो भनेको प्रत्येक मन्त्रालयमा एकजना जेनजीको प्रतिनिधि राखियोस्, जेन जी उमेरको प्रतिनिधि। अझ जेनजीको प्रतिनिधि त अहिलेका अन्तरिम मन्त्री परिषदका सबै पाका अनुभवी नेताहरू पनि जेनजीका प्रतिनिधि हौँ भनिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले स्वयं आफूलाई जेनजीको प्रतिनिधि दाबी गरिराख्नु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजीकै प्रतिनिधि दाबी गर्नुहुन्छ। कुलमान घिसिङजी अझ टपक्क बालेन शाहले टिपेर ल्याएर गृह मन्त्रालयको जिम्मेवारीमा राखिदिएका अधिवक्ता ओम प्रकाश अर्याल जेनजीकै प्रतिनिधिको रूपमा आफूलाई दाबी गर्नुहुन्छ। सबै मन्त्रीहरू जेनजीका प्रतिनिधिहरू, तर जेनजीहरूले माग राखिरहेका छन् प्रत्येक मन्त्रालयमा जेनजीको प्रतिनिधि राखियोस्, बेतलबी राखियोस्, मन्त्रीको सहयोगीको रूपमा जेनजीको प्रतिनिधिलाई सहभागिता दिलाइयोस्, ताकि जेनजीका मागहरू के हुन् भन्ने कुरा प्रत्येक मन्त्रालय समक्ष जेनजीका प्रतिनिधिहरूले राख्न सकुन्। यो जबरजस्त माग जेनजीको तर्फबाट आएको छ, जसले कुनै पारिश्रमिक हामीलाई चाहिएन भन्ने कुरो पनि गरिरहेको छ। जो कुरा गर्दाखेरि अन्तरिम मन्त्री परिषदका मन्त्रीहरू वाह वाहको शैलीमा स्तुति पाइरहेका छन्। मन्त्रीहरूले हामीलाई गाडी चाहिएन, हामीलाई पारिश्रमिक चाहिएन, हामीलाई तलब चाहिएन, कुनै सुविधा चाहिएन भन्दाखेरि यस्ता पो हुन्छन् मन्त्री भन्ने कुरा पनि सञ्चार माध्यमहरूमा आइरहेको अवस्था छ। तर योभन्दा पनि माथि चढेर जेनजीका भाइबहिनीहरूले जेनजीका माग के हुन्, जेनजीका चाहना के हुन्, ती चाहनाहरू प्रत्येक मन्त्रालयमा हामी प्रस्तुत गर्न चाहन्छौँ। हाम्रा प्रतिनिधि राख मन्त्रालयमा। यो माग यदि पुरा भएन भने जेन जी फेरि सडकमा सङ्गठित हुन्छ, यो जानेको कुरा हो। गत शनिबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीको अनुपस्थितिमा, पहिले त उपस्थितिमै बैठक हुने भन्ने कुरा भएको थियो, तर पछि कुरा नमिलेपछि प्रधानमन्त्री सुशीला कार्की बाहिरिनुभयो। अरू रामेश्वर खनाल, कुलमान घिसिङ लगायतका मन्त्रीहरू त्यो बैठकमा बस्नु भएको थियो। जेनजीका भाइबहिनीहरू दुईटा समूहमा विभक्त भए बालुवाटारको बैठकमा। त जेनजीका भाइबहिनीहरू दुई समूहमा विभक्त भएपछि सुशीला कार्कीजीलाई अप्ठ्यारो भयो। जेनजीको प्रतिनिधि मन्त्रीमण्डलमा पनि एउटा मन्त्रीको रूपमा पनि समावेश गराउने भन्ने जो माग आइरहेको थियो, त्यो मागलाई सम्बोधन गर्नको निम्ति जेनजीको तर्फबाट सामूहिक प्रस्ताव आउनु पर्यो, साझा एजेन्डाको रूपमा आउनु पर्यो उनीहरूको तर्फबाट। त त्यो रूपमा माग नआइदिँदाखेरि अथवा प्रस्ताव नआइदिँदाखेरि प्रधानमन्त्री सुशीला कार्कीलाई कसलाई समेट्ने त मन्त्री परिषदमा? यो प्रतिनिधिलाई राखिदेऊ भनेर सिफारिस आइदिए हुन्छ, सिफारिस ल्याऊ भनेर माग गर्नुभएको छ। तर विभाजित अवस्थामा रहेका जेनजीका भाइ बहिनीहरूले उसले पनि मेरो, उसले पनि मेरो भन्ने अवस्थाका बीच सहमति बन्न सकेन। एउटा समूह सुदन गुरुङको प्रतिनिधित्व गरेर गइरहेको छ। सुदन गुरुङले तिमीहरू किन आएका हौ भनेर अर्को समूहलाई ललकार्ने गतिविधि सुरु भइरहेको छ। जेन जी आन्दोलनकारीहरूको भाद्र 23 गतेको आन्दोलनमा एकाएक उदाएका सुदन गुरुङले जताततै जेनजीको आन्दोलनलाई हस्तक्षेप गरिरहेका छन्। यहाँसम्म कि अन्तरिम सरकार निर्माण गर्नसम्म पनि सुदन गुरुङको प्रत्यक्ष हस्तक्षेप देखिएको थियो। जबकि जेनजी आन्दोलनकारीहरूकै बीचमा सडकमा उभिएर जाँदा म भोलिन्टियरको रूपमा आएको हुँ, सहजीकरणको निम्ति आएको हुँ, जेनजी आन्दोलनकारीहरूलाई पानीको अभाव हुनसक्छ अथवा कुनै अवस्थामा रेस्क्यु गर्नुपर्ने अवस्था हुनसक्छ, त्यसकारण म त्यो भूमिकामा एउटा स्वयंसेवकको रूपमा प्रस्तुत हुन आएको हुँ भनेर सञ्चार माध्यमहरूसँग बोलेको भाद्र 23 गतेकै दिन सुनिएको थियो। गोली लागिरहेका जेनजीका भाइ बहिनीहरूलाई रेस्क्यु गर्ने काममा मैले मेरा कार्यकर्ताहरू खटाएको छु पनि सुदन गुरुङले भनिराखेको सुनिन्थ्यो। पानीका बोतलहरू बाँडिरहेको पनि देखिन्थ्यो। उता काठमाडौँ महानगरपालिकाको गाडीबाट महानगरपालिकाका प्रहरीहरूले पनि जेनजी आन्दोलनकारीहरूलाई पानीका बोतल बाँडिरहेको देखिन्थ्यो। यसमा काठमाडौँ महानगरपालिकाका मेयर पनि आलोचित भइरहेको अवस्था छ। जेनजी आन्दोलनको मुख्य संयोजक काठमाडौँ महानगरपालिकाका मेयर बालेन नै हुन् भन्ने आरोप पनि लागिरहेको अवस्थामा त्यो भूमिकामा काठमाडौँ महानगरपालिकाका प्रहरीहरू जो देखिएका थिए त्यसले पनि बालेनमाथि अर्को गम्भीर प्रश्न उभ्याइदिएको छ। त दर्शकवृन्द, अहिले सामान्य लाग्दछन् यी कुराहरू सुन्दाखेरि। काठमाडौँ महानगरपालिकाका प्रहरीहरूले जेनजी आन्दोलनकारीहरूलाई पानीका बोतल बाँडेका थिए, सामान्य कुरा हो। सुदन गुरुङले रेस्क्यु गरेका थिए, पानीका बोतल बाँडेका थिए, यो पनि सामान्य कुरा हो। प्रधानमन्त्री सुशीला कार्की समक्ष जेनजी आन्दोलनकारी भाइ बहिनीहरूले प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईलाई पदच्युत गरियोस् भनेर माग राखेका छन्। यो सामान्य लाग्दछ सुन्दाखेरि, अस्वाभाविक पनि लाग्दछ। संवैधानिक नियुक्ति हुन्, संवैधानिक नियुक्तिहरूलाई संविधानको कुन धारा प्रयोग गरेर के आधारमा पदमुक्त गर्ने? प्रधान न्यायाधीश सुशीला कार्कीसँग त्यो अधिकार छ कि छैन? कुनै संविधानको धाराले दिँदैन त्यो अधिकार प्रयोग गर्न। कसरी पदच्युत गर्ने त? यो प्रश्न पनि आइरहेको छ। जसरी हिजो पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर, भ्रष्टाचारीहरूमाथि कारबाही गर, यो दुईटा माग सहित जेनजीका आन्दोलनकारी भाइ बहिनीहरू सडकमा उत्रिँदै थिए र त्यो सडकमा उत्रिनुभन्दा अघिल्लो दिन उनीहरूले सरकारमा नेतृत्व गर्दै आएका राजनीतिक पार्टीका नेताहरूका नातेदारहरू, परिवारका सदस्यहरू, उनीहरूले प्रयोग गर्ने घडी, उनीहरूले प्रयोग गर्ने ब्याग, उनीहरूले प्रयोग गर्ने अन्य विभिन्न सामग्रीहरूको फेरिस्त सार्वजनिक गर्दै यो कहाँबाट जुट्यो तिमीहरूलाई भन्ने प्रश्न गम्भीर रूपमा उठाएका थिए। सामान्यकरण गरियो त्यसलाई पनि गम्भीर रूपमा पूर्ववर्ती सरकारले लिन सकेन। यदि लिएको भए त्यो सबै चिजलाई उठाइएका प्रश्नहरूलाई सम्बोधन गर्ने क्रममा उनीहरूले आयोग गठन गरिदिएको भए जेनजीको आन्दोलनले उग्र रूप लिने थिएन। सम्भवतः सडक प्रदर्शनको आवश्यकता पनि जेनजीका भाइ बहिनीहरूले महसुस गर्ने थिएनन्। तर सरकारले सम्बोधन गर्ने तर्फभन्दा पनि ती मागहरूलाई ललकार्ने, ती मागहरूलाई निषेध गर्ने र आन्दोलनकारीहरूलाई ठट्यौली पारामा उडाउने स्वयं प्रधानमन्त्रीको तर्फबाट अभिव्यक्ति आएको अवस्थाले उनीहरूलाई थप उग्र बनायो र आतंकित पनि बनायो। स्वाभाविक हो, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध सञ्चार माध्यमहरूबाट पनि विरोध गरिएको थियो, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबाट विरोध गरिएको थियो, विदेशीका नेपाली नागरिकहरूबाट विरोध गरिएको थियो, देशभित्रै रहेका ती विदेशीका नागरिकहरूका नातेदारहरूबाट पनि आवाज उठाइएकै थियो। तर सरकारले कसैको आवाज सुनेको थिएन। प्रधानमन्त्रीको प्रतिक्रिया, सञ्चार मन्त्रीको प्रतिक्रिया, प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीका अरू नेताहरूको प्रतिक्रिया, गृहमन्त्रीको प्रतिक्रिया, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै प्रतिक्रिया सुन्दा लाग्दथ्यो यो देश राणा शासनकालको अभ्यासमा अगाडि बढिरहेको छ। सामाजिक सञ्जाललाई समेत प्रतिबन्ध लगाउनु भनेको विज्ञानले गरेको जो प्रगति हो त्यो प्रगतिमाथि अवरोध गर्न खोज्ने मूर्ख बुद्धि हो। त्यो मूर्ख बुद्धिको अभ्यासमा प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढिरहनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बैशाखी टेके। शेरबहादुर देउवाको बैशाखी टेक्न पाएपछि मलाई कसैले ढाल्न सक्दैन, मलाई 2/3 बहुमतमा पुर्याइदिएका छन् शेरबहादुर देउवाले, उनीप्रति इमान्दार हुनु बाहेक अरू कसैप्रति मलाई इमान्दार हुनु जरुरी छैन। केपी शर्मा ओलीको अनवरत अभिव्यक्तिले, आक्रोशले, चेतावनीले, अहङ्कारले उहाँको निरङ्कुशतावादी कार्यशैलीले यही सन्देश दिइरहेको थियो, बारम्बार यही सन्देश थियो। पार्टीभित्रको उहाँको गतिविधिलाई सम्झिने हो भने पनि यही थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म तिम्रो पार्टीमा प्रवेश गर्छु, यो कति सुखद पक्ष थियो नेकपा एमालेको नेतृत्व पंक्तिको लागि। पूर्व राष्ट्रपति जुन पार्टीमा सुशोभित हुन्छन्, जुन पार्टीमा क्रियाशील हुन्छन्, त्यो पार्टीको त सौभाग्य हुनुपर्ने हो। तर त्यो पार्टीमा नवीकरण भइसकेको सदस्यता समेत केपी ओलीको निरङ्कुशतावादी लौरो बजारियो, त्यो सदस्यता खारेज भयो। सम्झना गर्नुहोस्, पूर्व राष्ट्रपतिको नवीकरण गरिएको पार्टी सदस्यता प्रधानमन्त्रीको हैसियतमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खारेज गर्ने घोषणा गरिदिनु भयो, खारेज गरिदिनु भयो। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग निकट रहेका जति पनि नेकपा एमालेका नेता कार्यकर्ताहरू थिए, उनी सबैलाई निष्क्रिय बनाउने भूमिकामा केपी शर्मा ओली सक्रिय भएर लाग्नुभयो। यसले न पार्टी पङ्क्तिलाई फाइदा छ, न उहाँ स्वयंलाई फाइदा छ, न देशलाई फाइदा छ। कसको फाइदाको निम्ति उहाँले यस्तो काम गर्नुभयो? अनौठो छ। देशभित्रको पूर्व राष्ट्रपतिप्रति यस्तो छ व्यवहार, अर्कोतिर ए नरेन्द्र मोदीजी मलाई बोलाउनुहोस्, मलाई तपाईँको देशमा भ्रमण गर्न दिनुहोस्। चाकडी अनवरत रूपमा उहाँ प्रधानमन्त्रीमा भएदेखि, प्रधानमन्त्रीको नियुक्ति पाएदेखि नरेन्द्र मोदीको पाउ मोल्न उहाँले छोड्नु भएन। अमेरिका जानुभयो, अमेरिकामा छुट्टै कार्यक्रममा जानुभएको थियो। नरेन्द्र मोदीलाई भेट गर्नकै निम्ति मात्रै अमेरिका आएको हुँ भने जसरी उहाँको सारा समय नरेन्द्र मोदीलाई भेट गर्ने समय तारतम्य मिलाउनको लागि मात्रै खर्च भयो। अन्तत भेट भयो, भलाकुसारी भयो। त्यसपछि अर्को एउटा कुन मुलुक जानुभयो, त्यहाँ पनि भेट गर्ने तीव्र इच्छा व्यक्त गर्नुभयो, मुस्किलले भेट पाउनुभयो त्यहाँ पनि। त्यसपछि फेरि चीन भ्रमणमा पुग्नुभयो। चीन भ्रमणमा पनि केपी ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नको निम्ति भगीरथ प्रयत्न गर्नुभयो, तर नरेन्द्र मोदीले भेटघाटको समय नै मिलाएनन्। डिनर भोजको कार्यक्रममा अप्रत्याशित भेटघाट भयो, त्यही भेटघाटलाई फेरि यति महत्त्व दिइयो, ठुलो काम भयो भने यसरी सामाजिक सञ्जालमै आयो त्यो कुरो। केपी ओलीले सामाजिक सञ्जालमा त्यो भेटलाई महत्त्व दिएपछि नरेन्द्र मोदीले पनि छुसुक्क आफ्नो सामाजिक सञ्जालमा राखिदिए। भारत भ्रमणको तिथिमिति पनि तय भइसकेको थियो, तर भारत भ्रमणको मिति तिथि नयाँ दिल्लीमा स्वागत गर्नको निम्ति राजकीय भ्रमणको रूपमा निम्तो होइन, फेरि एउटा फरक भाष्य निर्माण गर्नको निम्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ भनेर चर्चित भारतीय भूमिमा केपी शर्मा ओलीलाई स्वागत गर्ने कार्यक्रम राखिएको थियो। त्यसले राजकीय भ्रमणको सङ्केत गर्दैन दर्शकवृन्द। राजकीय भ्रमण भनेको राजधानीमै पदार्पण हुने भ्रमणलाई राजकीय भ्रमण मानिन्छ। नयाँ दिल्ली भारतको राजधानी हो। जसरी काठमाडौँमा जुनसुकै मुलुकका शासक अथवा राष्ट्र प्रमुखहरू आउने बेलामा त्यो राष्ट्र प्रमुख वा सरकार प्रमुखको स्वागत नेपालको काठमाडौँमै हुन्छ, नेपालको राजधानीमै हुन्छ। त्यो राजकीय भ्रमणको रूपमा हुने भ्रमणलाई त्यसरी स्वागत गर्ने गरिन्छ। तर केपी शर्मा ओलीलाई नरेन्द्र मोदीले दिल्लीमा होइन अन्यत्रै अर्कै कुनै एउटा सानो सहरमा निम्तो गरेका थिए। त्यो निम्तो पनि स्वीकार गरेर तयार हुनुहुन्थ्यो केपी शर्मा ओली। तर त्यो भ्रमणमा गए पनि केपी ओलीले नेपालको हितको निम्ति केही गर्ने सम्भावना छँदै थिएन। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा जो हस्तक्षेप गरिरहेको छ भारतले र चीनको सहयोगमा, अझ त्यो त्रिदेशीय भूमिलाई दुईटा देश मात्रै मिलेर व्यापारिक मार्ग बनाइरहेका छन्, त्यसको विरुद्धमा समेत कुनै कूटनीतिक नोट नेपालको तर्फबाट पठाउन सकिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यति कामको पनि सफलताको जस पाउने भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नु भएन। तथापि उहाँलाई भारत भ्रमणको ठुलो चासो थियो, ठुलो हुटहुटी थियो भारत भ्रमणकै निम्ति उहाँलाई। त भारत भ्रमणका क्रममा उहाँले गुमाउनु पर्ने धेरै थिए। उच्च कोशी बाँध भारतको चाहना थियो, त्यहाँ केही न केही सम्झौता हुने तयारी थियो। सुपुर्दगी सन्धि भारतको विशेष चाहना थियो, त्यसमा पनि नेपालले केही न केही गुमाएरै फर्किने अवस्था थियो। तर बीचमै जेन जी आन्दोलनको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली सत्ताबाट हट्नु पर्यो र अहिलेको अवस्था विकसित भएको छ। अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको नेतृत्वलाई पनि जेन जी आन्दोलनकारी भाइ बहिनीहरूले खबरदारी गरिरहेका छन्, आफ्ना मागहरू राखिरहेका छन्। सुस्त सुस्त उनीहरूको माग आइरहेको छ। चाहे छुट्टा छुट्टै समूहबाट आओस्, चाहे सामूहिक रूपमा आओस्, ती दुईवटा मागहरू लगायत मैले तेस्रो माग पनि प्रस्तुत गरेँ। सम्भवतः 8वटा बुँदा छन् दर्शकवृन्द। जेन जी आन्दोलनकारी भाइ बहिनीहरूले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रस्तुत गरिएको छ। ती मागहरू 8वटा छन्। ती मागहरू यहाँहरूलाई म पढेर सुनाउँछु, जुन मागहरू गत शनिबार पेश गरिएका छन्। पहिलो नम्बरको माग रहेको छ दर्शकवृन्द, 2082 साल भाद्र महिना 23 गतेबाट सुरु भएको जेन जी आन्दोलनलाई जनआन्दोलन 2082 घोषित गरी आन्दोलनरत पक्ष र राष्ट्रपति बीच जनआन्दोलनको माग संक्षिप्त स्पष्ट जनादेश सहितको सम्झौता आगामी 7 दिनभित्र अनिवार्य रूपमा सम्पन्न गरियोस्। 2, जनआन्दोलन 2082 मा सहभागी आन्दोलनरत कुनै प्रकारको अभियोजन नगर्ने नगराउने। 3 नम्बर, केपी ओलीको नेतृत्वमा गठन गरेको तत्कालीन नेपालको सरकारमा रही जनआन्दोलन 2082 को दमन गर्दै जनआन्दोलनकारीमाथि अमानवीय तरिकाले अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवाधिकारका मूल्य मान्यताहरू समेत उल्लङ्घन गर्दै गोली चलाई तथा अनावश्यक बल प्रयोग गर्दै आन्दोलनकारीहरूको हत्या गर्ने घाइते समेत बनाउने कार्य गरेकाले निज तत्कालीन पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, गृह सचिव काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, नेपाल प्रहरीमा रहेका आन्दोलन दमन गर्न प्रत्यक्ष भूमिकामा रहेका सम्पूर्ण बहालवाला व्यक्तिहरू तथा अन्य सम्पूर्ण संलग्न व्यक्तिहरूलाई फौजदारी मुद्दाको अभियोजन प्रयोजनार्थ आवश्यक कारवाही गर्नका लागि तत्कालै आवश्यक कार्य गर्ने गराउने। 4 नम्बर, हाल गठित अन्तरिम सरकार गठन हुनु पूर्व नै बहालमा रहेको नियुक्तिहरू तथा यस सरकारले गरेका नियुक्तिहरू तथा भविष्यमा हुने कुनै पनि नियुक्तिलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने तथा राख्न आवश्यक कार्य गर्ने गराउने। नम्बर 5, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हालका बहालवाला प्रमुख आयुक्तलाई राजीनामा दिन लगाई राजनीतिक पूर्वाग्रहबाट मुक्त नयाँ प्रमुख आयुक्त नियुक्त गर्ने। नम्बर 6, हालका बहालवाला सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्री प्रकाश मान सिंह राउतलाई पदबाट राजीनामा दिन लगाई राजनीतिक पूर्वाग्रह नरहेको नयाँ प्रधान न्यायाधीश नियुक्त गर्ने तथा सर्वोच्च अदालतमा रिक्त हुने न्यायाधीशको पदमा राजनीतिक पूर्वाग्रहबाट मुक्त नयाँ न्यायाधीश नियुक्त गर्ने। नम्बर 7, न्याय परिषदको हालको अध्यक्षलाई राजीनामा दिन लगाई नयाँ अध्यक्ष नियुक्त गर्ने तथा उक्त परिषदको सदस्यहरूलाई राजनीतिक पूर्वाग्रहबाट मुक्त राख्न न्याय परिषदको पुनः संरचना गर्नका लागि आवश्यक व्यवस्था गर्ने। नम्बर 8, हालका प्रधानमन्त्री तथा प्रत्येक मन्त्रीको सचिवालयहरूमा बेतलबी तौरमा कम्तीमा एकजना जेनजीको आधिकारिक प्रतिनिधित्व सुनिश्चित गर्ने। उपरोक्त बमोजिमका मागहरूलाई सुनिश्चित गर्न प्रतिबद्धता जनाउँदै हस्ताक्षर गर्ने नेपालको प्रधानमन्त्री सम्माननीय श्री सुशीला कार्की भनेर सुशीला कार्कीजीलाई दस्तखत गर्न अनुरोध गरिएको छ, तर दस्तखत भइसकेको छैन। यो सम्झौतामा दस्तखत भयो। त्यसकारण यो जो माग राखिएको छ, यो मागहरू मध्येमा कति सम्भावनायुक्त मागहरू छन्, कति स्वाभाविक लाग्ने खालका मागहरू छन्, कति अस्वाभाविक मागहरू छन्, स्वाभाविक र अस्वाभाविक लाग्ने मागहरूको मापदण्ड के हो, अहिलेको अन्तरिम सरकार कति स्वाभाविक हो, कति अस्वाभाविक हो, संविधानको कुन धाराबाट बनेको यो अहिलेको अन्तरिम सरकार हो र विशेष परिस्थितिमा के कस्ता कामहरू गर्न सकिन्छ, यी मागहरूमा उल्लेख गरिएका बुँदाहरू जो 8वटा बुँदाहरूमा उल्लेख गरियो, यी मागहरूलाई सम्बोधन गर्न विशेष परिस्थिति आकर्षित हुन सक्छ कि सक्दैन, यी विषयहरूमा गम्भीर छलफल गर्न जरुरी छ। सबै गम्भीर बन्न जरुरी छ। देश जलिरहेको बेला छ, देश खरानी बनेको बेला छ। केवल अहिले हामी जलेका भौतिक संरचनाहरूलाई श्रृङ्गार पटार गर्नतर्फ मात्र तल्लीन भइरहेका छौँ। अन्तरिम सरकारको ध्यान त्यतैतिर छ। सबै राजनीतिक पार्टीका नेताहरूले पनि आफ्नै पार्टीका कार्यालयहरू श्रृङ्गार पटार गर्नेतर्फ लाग्न थाल्नु भएको छ, जीर्णोद्धार गर्नेतर्फ लाग्न थाल्नु भएको छ। स्वाभाविक हो, जलेका भौतिक संरचनाहरू जीर्णोद्धार गर्नु सबैको कर्तव्य होला, तर जतिसुकै जीर्णोद्धार गरे पनि जनतामा असन्तुष्टि विकसित हुँदै गयो भने, असन्तुष्टि बढ्दै गयो भने श्रृङ्गार पटार गरिएका ती भौतिक संरचनाहरू फेरि ध्वस्त हुन्छन्, फेरि आगजनी हुने सम्भावना बलियो हुन्छ। त्यसकारण सबभन्दा पहिले त्यो परिस्थितिलाई काबुमा ल्याउँ। पहिले सरकारले सुनिश्चितता दिनु पर्यो कि अब जनता असन्तुष्ट भएर सडकमा उत्रनु पर्ने परिस्थिति छैन, अब अन्त्य भयो। सरकारले सम्बोधन गर्यो जनताका असन्तुष्टिहरू। यसरी ढुक्क गराउन सक्ने अवस्थामा अहिले सरकार छ कि छैन? कतिपय गर्न सक्ने कामहरू पनि अन्तरिम सरकारले गरिरहेको छैन। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पुग्नुभन्दा पहिले उहाँले भन्नुभएको थियो, 10 जना मानिसहरूले भ्रष्टाचार विरुद्ध सक्रिय रूपमा काम गर्न थाल्ने हो भने 5 दिनमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ भन्नुभएको थियो। कति भयो त? एक महिना त बित्न आँट्यो। त्यतातिर केही क्रियाशीलता भयो कि भएन त? 10 जना मात्रै होइन, टिम त धेरै ठुलो छ। यो धेरै ठुलो सङ्ख्यालाई समेटेर सहयोग लिएर अगाडि बढ्ने चेतना हुनु पर्यो सबभन्दा पहिले। त्यसकारण मैले बारम्बार भनिरहेको छु, त्यो चेतना जागरण गराउनुहोस् पहिले। त्यो चेतना जागरण गराउनको निम्ति हिजोको अवस्थाको समीक्षा गर्नुहोस्, आफू अन्तरिम सरकारको नेतृत्वमा कसरी पुगियो त्यसको समीक्षा गर्नुहोस् र अहिले भइरहेका गतिविधिहरूको समीक्षा गर्नुहोस्, आफ्ना क्रियाकलापहरूको समीक्षा गर्नुहोस् र किन केही काम गर्न सकिएको छैन त्यसको पनि सीमावलोकन गर्नुहोस् र केही गर्ने प्रतिबद्धता व्यक्त गर्दै थप आन्दोलनको गतिविधि अब हुन दिइँदैन, अब आन्दोलन हुन पाउँदैन देशमा। असन्तुष्टिलाई सडकबाट विस्फोट हुन नदिनको निम्ति गर्नुपर्ने के हो, सबैले समयमै बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।